हाम्रो आमाको यो चाहिँ करेसा बारीहरू हुन्। यस्तै छन् है, यस्तै छन् हाम्रो गाउँघरमा। यस्तोहरू छन्। यो चाहिँ हाम्रो गाउँ हो। गाउँघरमा चाहिँ यस्तै हुन्छ। यो चाहिँ के भन्छ नि, रहरी दाल भन्छ त्यो। अनि यहाँ बोडीहरू छ। हाम्रो आमाको करेसा बारी भन्छन्। यिनीहरू चाहिँ एकदम सानो बोट चाहिँ भएन रहेछ। अब यहाँदेखि उता चाहिँ के छ भने अदुवा, जिन्जर हेर्नु होला। यसरी खेतीपाती गर्नुभएको छ हाम्रो आमाले। यो चाहिँ अदुवा चाहिँ यसरी खेतीपाती गर्नुहुन्छ। त्यहाँ बेसारहरू पनि छ। हाम्रो गाउँघर यस्तो छ, ल हेर्नु होला। खासै रमाइलो त छैन, तर त्यही भए पनि हजुरहरूलाई सानो एउटा मेरो गाउँको चाहिँ एउटा वाक अराउन्ड देखाएको, कस्तो छ भनेर हेर्नुको लागि। मेरो भिडियो बनाउनु पर्ने त खासै केही पनि थिएन, तर त्यही पनि यसो काम नहुँदा चाहिँ हजुरहरूलाई यहाँ देखाइदिनु भनेर मात्रै हो। अब म यता जाँदैछु, यहाँ हाम्रो यता जाँदैछु। हामीले हाम्रो बुवाको धानबारी आयो थोरै, अलिकति धानबारी छ यहाँ पनि। धानबारी हेर्नु होला। अरे, खेतीपाती गर्ने समय हो। यहाँनिर एउटा धानबारीमा पसिरहेको छु म चाहिँ अहिले। यहाँनिर धान पनि फुल्ने बेला भएको रहेछ के हो। यो चाहिँ हेर्नुहोस् है, ऊ त्यो माथि नै पाकिरहेको अवस्था छ। यहाँ पनि छ रहेछ होइन, तर यहाँको चाहिँ म टिपेर खानुभन्दा पनि त्यो त कालो कालो रहेछ। अनि गोजीमा लगाएर बोक्नु पऱ्यो, यो पनि टिप्नु पऱ्यो। अनि पनि गोजीमा हाल्दैछु मैले चाहिँ भरे खानुको लागि। एकछिनमा, एकछिन होइन, खानु चाहिँ म अहिले नै खान्छु खानु चाहिँ। तर यहाँनिर अरू पनि छन् त छ। यो चाहिँ कता कता चाहिँ फलेको छ। यो चाहिँ हाम्रो प्योर गाउँको लोकल के भन्छ नि, अम्बक के भन्छ नि, त्यो अम्बक हो। यो टिपेर खाँदैछु मैले यो खाएको। एकदमै गुलियो। ल हेर्नु होला, यो चाहिँ यो हाम्रो चाहिँ वास्तवमा भन्यो भने यो हुस्सु लागिरहेछ, त्यही भएर खासै केही पनि देख्दैन। म चाहिँ अम्बक खाइरहेछु। कटहरको बोटहरू यिनीहरू सबै।
यो चाहिँ कोदो, कोदोबारी। ल त हजुरहरूलाई म फेरि अर्को भिडियो लिएर आउनेछु। त्यति बेलासम्मको लागि बिदा भन्न चाहन्छु। फेरि यस्तै मेरो छोटो छोटो सानो सानो यस्तो भ्लगहरू लिएर आउँछु। खासै केही त हुँदैन, त्यही पनि हजुरहरूले चाहिँ अहिलेसम्म माया गरिदिनु भएको छ होइन। जो कोही नयाँ हुनुहुन्छ, नयाँ हुनेहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। पुरानो हुने मेरो दर्शकहरूले मलाई जति पनि मलाई साथ सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। ल त, बाई बाई, टेक केयर,